आदरणीय तपाई सबैमा मेरो हार्दिक नमस्कार एवं अभिवादन। मैले सुरुमा यो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बीचको गठबन्धन चुनावी तालमेलको अपरिहार्य आवश्यकता किन भयो भनेर दुई तीनवटा विषयमा यहाँहरूलाई केही विषय राख्न चाहन्छु। एउटा ऐतिहासिक कारण छ, त्यो भनेको नेपालमा जति पनि परिवर्तन भयो कि त नेपाली काङ्ग्रेसको नेतृत्व र अगुवाईमा भएको छ कि त नेकपा माओवादी केन्द्रको अगुवाईमा भएको छ। 2007 सालमा राणा शासनको अन्त्य भयो। नेपाली काङ्ग्रेसको निकै ठुलो जोखिमपूर्ण सङ्घर्ष, नेतृत्व र विचारको बलमा भयो। 46 सालको जनआन्दोलन पनि पछि गएर वामपन्थी पार्टीहरू पनि एउटा संयुक्त आन्दोलनमा परिणत भएर परिवर्तनको निष्कर्षसम्म पुग्न सक्यो त्यो आन्दोलन। तर त्यसको अगुवाई निरन्तर रूपमा नेपाली काङ्ग्रेसले गर्दै आएको कुरा पनि इतिहासमा साक्षी छ। 62-63 को जनआन्दोलन सम्पन्न हुनुमा र नेपालले नयाँ संविधान पाउनुमा 10 वर्षसम्म नेकपा माओवादी केन्द्रको, तत्कालीन नेकपा माओवादीको नेतृत्वदायी विचार र लामो सङ्घर्षको इतिहास रहेको कुनै नै हामीले कहीँ पनि छिपाएर छिप्दैन। त्यसर्थ यो दुईवटा पार्टीहरूको विचार, नेतृत्व र सङ्घर्षद्वारा प्राप्त भएको उपलब्धि बिचमा कहिले योसँग टाँसिएर, कहिले त्योसँग टाँसिएर, कहिले यो पनि हो कहिले त्यो पनि हो भनेर एक ढङ्गले भन्दाखेरि त्यो लिङ्ग नछुटिएको जस्तो जस्तो अवस्थाको पार्टी, विचार, सङ्गठनद्वारा यो प्राप्त उपलब्धिको रक्षा हुँदैन। त्यसर्थ हामीले यो ऐतिहासिक कारणसहितको हामी तल छुट्टा छुट्टै भोट जोड्छौँ, तर माथि गएपछि सरकार बनाउने बेलामा फेरि हामी मिल्नुपर्ने बाध्यता हुन्छ। मैले 2 नम्बर बाध्यता अथवा अपरिहार्य आवश्यकताको अर्को कारण हाम्रो संविधानमा एउटा मात्रै दललाई प्रष्ट बहुमत सहितको सरकार चलाऊ भनेर हाम्रो संविधानले परिकल्पना गरेको छैन, कहिल्यै पनि त्यो हुँदैन। त्यसर्थ हामी तल छुट्टा छुट्टै लड्छौँ, तर माथि गएर सरकार बनाउने बेलामा फेरि एजेन्डा मिल्ने, विचार मिल्ने, सोच मिल्ने, आचरण मिल्नेहरूसँग तालमेल गरेर सरकार बनाउनु पर्ने हाम्रो संविधानको बाध्यात्मक अवस्था छ। त्यसर्थ हामी माथि गएर त्यही भोटका प्रतिनिधिहरू मिलेर सरकार चलाउँछौँ भने भोट लिने नै बेलामा चाहिँ हामी किन मिल्न नसक्ने, हामी किन नमिल्ने भन्ने क्वेसन पनि हाम्रो अगाडि रह्यो। त्यसर्थ हामीले गएको स्थानीय चुनावमा जिल्लाको मात्रै स्वेच्छामा हामीले तालमेल गरेका थियौँ। बिगु गाउँपालिकामा सफल हुन सक्यौँ, तर अरू धेरै गाउँपालिकाहरूमा चाहिँ हाम्रा केही न केही अपूर्णताहरू, बुझाइमा अस्पष्टताहरूका कारणले गर्दाखेरि, विविध कारणले गर्दा सम्पन्न हुन सकेको अवस्था थिएन। यसपालिको चुनावमा केन्द्रबाटै अर्को एउटा तेस्रो कारण पनि जोडिएर आयो। हामीले बडो पवित्र सोचका साथ व्यवस्था बदल्यौँ अथवा हाम्रो मानव समाजमा जति पनि मान्छे मान्छे बिचमा विभेदहरू छन्, क्षेत्रीय विभेद छन्, जातीय विभेद छन्, लैङ्गिक विभेद छन्, आर्थिक विभेद छ, यो सबै कुराको अन्त गर्नको निमित्त संविधान र कानुनमा हामीले विभेद रहित संविधान कानुनको व्यवस्था गर्यौँ। तर हाम्रो आङ र चुलोमा अथवा झुपडीमा त्यो संविधानको धारामा भएको व्यवस्था र कानुनको दफामा भएको व्यवस्था कार्यान्वयन गराउनको निमित्त एउटा अवरोधक रह्यो। त्यो भनेको आर्थिक अवस्था हाम्रो असाध्यै कमजोर, सांस्कृतिक सोचाइ हाम्रो असाध्यै गरिब, र अरू केही सामाजिक कुरीति कुसंस्कारहरू पनि हाम्रो समाजमा विद्यमान रहे। त्यसर्थ यसलाई हामीले अहिले के भन्यौँ त भन्दा अवस्था बदल्न आवश्यकता छ। व्यवस्था बदल्यौँ तर अवस्था बदलिसकेको छैन है। यो अवस्था बदल्नको निमित्त योभन्दा अगाडि 74को चुनावमा हामीले एउटा जमर्को गर्यौँ। नामधारी वामपन्थी पार्टीहरूको बीचको एकीकरणद्वारा सम्भव छ कि भनेर हामीले कोसिस नगरेको होइन, गर्यौँ, तर त्यो कुरो सम्भव भएन। नाममा राम्रो भएर मात्रै हुँदो रहन्छ, कुरामा पवित्र शब्द उच्चारण गरेर मात्रै हुँदो रहन्छ। परिवर्तनको निमित्त त कर्मको आवश्यकता पर्ने रहेछ। त्यसर्थ यो कर्मधारी पार्टीहरू नै एक हुनुपर्छ, अनि मात्रै हामीले यो हाम्रो समाजको, नेपाली समाजको, गरिबीमा रहेको समाजको अवस्था बदल्न सक्छौँ भन्ने हाम्रो पार्टीको ठम्याइ रह्यो। त्यो पार्टीको ठम्याइ जस्तै नेपाली काङ्ग्रेसको ठम्याइ पनि त्यही रह्यो। र त्यसर्थ हामीले गएको एक वर्ष अगाडि यथास्थितिमा मात्रै होइन, समाजलाई पछाडि धकेल्न निकै ठुलो प्रयत्न भयो, एउटा विचार एउटा सोचद्वारा। त्यो विचार र त्यो सोचको विरुद्ध लड्दै जाँदाखेरि हाम्रो बीचमा एउटा व्यवहारिक तालमेल जस्तो बन्न गयो, व्यवहारिक एकरूपता जस्तो बन्न गयो। त्यसर्थ यही व्यवहारिक तालमेल अथवा यही सोच बीचको तालमेल, यही आचरण बीचको तालमेललाई नै हामीले निरन्तरता दिएर जाँदाखेरि हामीले हाम्रो मुलुकको खस्किँदो आर्थिक अवस्थालाई सुधार गर्न सक्छौँ। हामीले हाम्रो मुलुकमा रहेको सामाजिक विकृति र विसङ्गतिलाई अन्त्य गर्न सक्छौँ र यसलाई सुधार गरेर एउटा समुन्नत र स्वच्छ समाज बनाउन सक्छौँ भन्ने हामीलाई लाग्यो दुवै दललाई। त्यसर्थ हामीले केन्द्रदेखिबाट स्थानीय तहसम्म चुनावी तालमेलको यो नीति बनाएका छौँ। यो चुनावी तालमेल मात्र एउटा चुनावसम्म मात्रै होइन। म मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, अविश्वास भन्ने कुरा निकै ठुलो रोग हो। मान्छेहरूको, दुईटा मान्छे बिचको, कहाँ कहाँ टाढाका मान्छेहरू बिचको चाहिँ घनिष्ठ सम्बन्ध हुन्छ, सँगै मर्ने सँगै बाँच्ने सङ्कल्प हुन्छ। त्यो के को आधारमा? विश्वासको आधारमा। सम्बन्ध छुट्छ के को आधारमा? अविश्वासको आधारमा। त्यसर्थ कहिलेकाहीँ कानुनी रूपमा सँगै भएर पनि अविश्वास भयो भनेदेखि त्यो सम्बन्ध राम्रो हुँदैन। यति बेला सबैभन्दा ठुलो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको गठबन्धन सफल हुन्छ कि असफल हुन्छ भनेर कसैले सोध्छ भने, तपाईँले मलाई सोध्नुहुन्छ भने म भन्छु, तपाईँहरूको बीचमा विश्वास कति छ, हाम्रो बीचमा विश्वास कति छ? विश्वास छ, सफल हुन्छ। थोरै पनि अविश्वास छ, सफल हुँदैन, हामी असफल हुन्छौँ। त्यसर्थ विश्वास कायम गर्ने भनेको आपसी सहअस्तित्व स्वीकार गरेर हो, आपसी सद्भाव, आपसी सम्मानको व्यवहार गरेर हो। त्यत्तिकै व्यवहार बोलीले विश्वास विश्वास भनेर मात्रै हुने कुरा होइन। त्यसर्थ मलाई लाग्छ, विश्वास छ कि बिगु गाउँपालिकामा हामी दुई पार्टी बीचको चुनावी तालमेल एउटा विश्वासकै आधारमा अगाडि बढ्नेछ र यो सफल हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। दोस्रो विषय अलिअलि मलाई थोरै दुई शब्दमा राख्नु मन लाग्यो, विकास केलाई भन्ने? हामीले भन्यौँ अवस्था बदल्ने केलाई भन्ने? हाम्रो मुलुकमा एउटा सोचाइ छ, ठुलो आरसीसी बिल्डिङ बन्यो भने, चिल्लो चाहिँ पिच भएको मोटर बाटो बन्यो भने, अनि यस्तै यस्तै भयो भने चाहिँ विकास भन्ने। त्यो मात्रै विकास होइन। बिगु गाउँपालिका साधन स्रोतको हिसाबले अब निकै राम्रो बन्दै गइरहेको छ। त्यो स्रोतलाई हामी कहाँ लगाउने? सडक पनि चाहिन्छ, चिल्लो सडक पनि चाहिन्छ। अघि नै भन्नुभयो उपप्रमुखज्यूले कि हामी बर्खामा डुब्ने, धुलोमा हिउँदमा धुलो खाने खालको समस्याबाट अन्त्य गर्छौँ। त्यो सत्य कुरा हो, त्यो चाहिन्छ। त्यसको साथै साथै अर्को के पनि चाहिन्छ त भन्दा हाम्रो मुलुकको समस्या अहिले दुईटा तिनवटा समस्या हो। एउटा, शिक्षामा निजी क्षेत्रको निकै ठुलो व्यापार छ, स्वास्थ्यमा पनि त्यस्तै खालको व्यापार छ र त्यो शिक्षा र स्वास्थ्यमा रहेको व्यापारीकरणको चङ्गुलबाट आफ्नो छोराछोरी र आफ्नो स्वास्थ्य स्वस्थ रहन र आफ्ना बच्चा बच्चीहरूलाई प्रतिस्पर्धी शिक्षा दिनको निमित्त हाम्रो बहुसङ्ख्यक युवाहरू खाडी मुलुकमा रोजगारी खोज्न गइरहनु भएको छ। त्यसर्थ हामीले गाउँमा स्वरोजगारी सिर्जना गर्नको निमित्त पहिलो कुरो हामीले काठमाडौँमा रहेका निजी स्कुलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा आवासीय विद्यालय कति सञ्चालन गर्न सक्छौँ बिगु गाउँपालिकाभित्र? स्वाभाविक रूपमा मभन्दा व्यक्तिगत रूपमा यहाँ हिजोको उपाध्यक्ष अहिलेको अध्यक्षको उम्मेदवारज्यू धेरै जानकार हुनुहुन्छ। एउटा टेक्निकल विद्यालय उहाँको व्यक्तिगत प्रयत्नमा सिंहटीमा सञ्चालन भएको छ, त्यसले पक्कै पनि उत्तरी भेगको शिक्षालाई केही न केही टेवा पुर्याएको छ। यसपालिको कार्यकालमा मेरो सुझाव छ, अहिलेदेखि सोचियोस्, छोराछोरी पढाउनको लागि काठमाडौँको बोर्डिङ स्कुल खोज्दै आएर एउटा कोठा भाडा लिएर श्रीमती र लाई कोठामा राखेर बच्चा त्यहाँ बोर्डिङ स्कुलमा भर्ना गरेर अनि आफू पासपोर्ट बोकेर खाडी मुलुकमा कमाउन जाने अवस्थाको कति प्रतिशत अन्त्य गर्न सक्छौँ हामी? एक नम्बरमा यो विषयमा ध्यान जाओस् अध्यक्ष उपाध्यक्षज्यूको भन्ने मेरो सुझाव छ। त्यसै गरी हामीले एम्बुलेन्स ल्यायौँ, त्यो एम्बुलेन्सबाट बिरामी ल्याउने काठमाडौँकै निजी हस्पिटलहरूमा हो, के सम्भव छ कि छैन? हामीले अर्को ध्यान दिनुपर्ने विषय, गाउँपालिकाकै केन्द्रमा ठुला ठुला त सम्भव नहोला, तर मिडियम एउटा चाहिँ आधारभूत खालको चाहिँ स्वास्थ्य उपचार दिन सक्ने खालको हस्पिटल कसरी सञ्चालन गर्न सक्छौँ भने दोस्रो नम्बरमा ध्यान जाओस्। तेस्रो नम्बरमा जब हामी श्रीमती र बच्चा बच्ची गाउँमा टिकाउँछौँ भने गाउँको मान्छेलाई मासिक 10,000 रुपियाँ आम्दानी गर्न सक्ने काम पायो भनेदेखि उसको लागि त्यो कमाइ काफी हो। खाडी मुलुकमा गएर 50,000 कमाउनु र गाउँमा त्यति व्यवस्था सरकारले गरिसकेपछि 8-10 हजार कमाउनु उस्तै उस्तै हो, तर उसको जीवनमा फरक आउँछ, किनभने ऊ घरमा आफ्नो बच्चा आफ्नो परिवारसँग बसेको हुन्छ, ऊ धेरै खुसी हुन्छ, त्यो परिवार खुसी हुन्छ। त्यसर्थ यतातिर हामी स्वरोजगारको नीति लिएर हामी यतातिर जान सक्छौँ। त्यसको लागि हाम्रा पर्याप्त सम्भावनाहरू छन्। अस्ति बजेट बनाउने बेलामा अर्थमन्त्रीज्यूले सुझाव दिने बेलामा पनि हामी महिलाहरूको तर्फबाट भनेका थियौँ, हामी समृद्ध मुलुकको कुरा गर्छौँ, आत्मनिर्भरताको कुरो गर्छौँ, पहिला काठमाडौँको कालीमाटी बजार स्वाधीन बनाउन। त्यसर्थ बिगु गाउँपालिकाको सानो सानो 4 केजी इस्कुस उत्पादन गर्ने आमाले पनि बजार पाउन्, 2 केजी साग उत्पादन गर्ने आमाले पनि बजार पाउन्। त्यसर्थ वडा अध्यक्षज्यूहरूले मूल्य निर्धारण गरिदिनुहोस्, गाउँपालिकाले एउटा चिस्यान भ्यान खरिद गरोस् र सिंहटीमा एउटा सङ्कलन केन्द्र बनाओस् कोल्ड स्टोर सहित, काठमाडौँको बजारमा त्यसको चाहिँ एउटा सप्लाई गर्ने जो हाम्रो चाहिँ विद्यार्थी साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, जो अलिकति मिडिएटरको भूमिका खेलेरै त्यस्तो खालको रोजगारीमा रमाउने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि रोजगारी सिर्जना गर्ने ठाउँ छ। यो पार्टमा पनि अलिकति नीतिगत रूपमा ध्यान जाओस् गाउँपालिकाको, र हामीले पक्कै पनि अवस्था परिवर्तन गर्नतिरै लाग्नुपर्छ। अबको कार्यकाल भनेको अघिल्लोचोटि हामीले केही सिक्यौँ, केही जान्यौँ, अब चाहिँ कार्यान्वयनमा जानुपर्छ र हामीले कति प्रतिशतले बेरोजगारी अन्त्य गर्यौँ, कति प्रतिशतले हामीले शिक्षामा व्यापारीकरणलाई कन्ट्रोल गरेर हामीले राज्यको दायित्वभित्र ल्यायौँ आफ्ना बालबालिकाहरूलाई भन्ने विषयमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ, कार्यक्रम बनाउनुपर्छ भन्ने मैले एउटा सानो अंशमा सुझाव दिँदै मैले अन्तमा बिगु गाउँपालिकाको प्रमुख र उपप्रमुखको उम्मेदवारी छनौट गरिरहँदाखेरि केही भ्रम छन् भनेदेखि माफी चाहन्छु। म जिल्ला नेकपा माओवादी केन्द्र जिल्ला इन्चार्जको हिसाबले र त्यो कार्यदल वार्तामा रहेको नेकपा माओवादी के एउटा दलको प्रमुखको हिसाबले म माफी चाहन्छु। हामीले त्यसरी व्यक्तिगत रूपमा फलानु व्यक्ति हुन्छ, तिलानो व्यक्ति हुँदैन अथवा हामीलाई यो हुन्छ त्यो हुँदैन भनेको होइन, कदापि पनि। हाम्रो लागि व्यक्तिगत रूपमा सञ्जीव कमरेडले बारम्बार भन्नुहुन्थ्यो, हामी असाध्यै श्रद्धा गर्ने पात्रभित्र पर्नुहुन्छ आङनिमा शेर्पा। फरक पार्टीको भए तापनि मलाई भित्रैदेखि श्रद्धा लाग्छ व्यक्तिगत रूपमा पनि, र हाम्रो पार्टी पङ्क्तिले पनि त्यही ढङ्गले श्रद्धा गर्छ। उहाँ प्रमुख हुनु हुँदैन अथवा चाहिँ नेपाली काङ्ग्रेसको प्रमुख हुनु हुँदैन भनेर हामीले कहिले पनि त्यो ढङ्गको ढिपी गरेनौँ। तर एउटा कुरा चाहिँ अवश्य गरेको हो, राजनीतिमा फेरि त्यो चाहिँदो रहेछ अथवा चाहिँ बाध्यता हुँदो रहेछ, भावनाले चल्दो रहेछ। 9वटा तहका नेकपा माओवादी केन्द्रका 9वटा तहका कमिटी मध्येको असाध्यै उच्च स्तरका एकता भएको कमिटी भनेको बिगु गाउँपालिकाको कमिटी पनि थियो। हाम्रो पार्टी इन्चार्ज गुप्तम तामाङ यहीँ हुनुहुन्थ्यो, कता जानुभयो? उहाँलाई सोधे पनि एउटै कुरा आयो, यसपालि हामी जित्छौँ, हामीले मेहनत गरेका छौँ, हामीलाई प्रमुख भागमा पारिदिनुहोस् भन्नुभयो। पार्टी अध्यक्ष रमेश ठकुरीलाई छुट्टै सोद्धाखेरि पनि उहाँले नि त्यही भन्नुभयो, हामीलाई प्रमुख भागमा पारिदिनुहोस् इन्चार्ज कमरेड भन्नुभयो। व्यक्ति व्यक्ति पार्टी कमिटीको जसलाई सोधे पनि त्यो जोड चाहिँ उहाँहरूको एउटै स्वरमा थियो। हामीले तुलना गऱ्यौँ, अरू केही पालिकाहरू पनि थिए, त्यो फलानालाई खुवाउनको लागि किन प्रमुख चाहियो भन्ने खालका पनि थिए। त्यसर्थ हामीले प्राथमिकतामा राख्दाखेरि आन्तरिक एकता मजबुत भएको पालिकालाई र अलिकति मेहनत गरेको पालिकालाई प्राथमिकता दिउँ है भन्ने एउटा नम्बरीकरण गर्दाखेरि यो नम्बरिङ गरेको कुरा चाहिँ सत्य हो नेकपा माओवादी केन्द्रले। त्योभन्दा बाहेक यहाँ यो भ्रम नपरोस्, आज आङनिमा शेर्पा नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ नै हो प्रमुख। त्यसो भए त त्यही छिमेकी कालिन्चोक गाउँपालिकामा हाम्रो पार्टीको प्रमुख नै त्यहाँ उपाध्यक्ष भएर जानुभएको छ, कुलबहादुर बुढाथोकी उपप्रमुख हुनुहुन्छ। हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट शिवाकोटी सर प्रमुख हुनुहुन्छ। सायद राजनीतिक पृष्ठभूमिले तुलना गर्यो भनेदेखि नमिल्न पनि सक्ला, मैले उदाहरणको लागि मात्रै भनेको, तर हामीले त्यसरी हेर्नु हुँदैन। जब हामी दुईटा शक्ति बिचको चाहिँ सहकार्य गराउँछौँ भनेदेखि आपसमा त्यो दुईटै साङ्गठनिक शक्ति, दुईटै विचारको प्रमुख उपप्रमुख जे भए तापनि त्यो आफ्नो दलको तर्फबाट प्रमुख नै हो। यही परिभाषा अनुसार साथीहरूले बुझ्नुहुनेछ, हामीले बुझेका छौँ। मैले एक दुईवटा विषयहरू महिला उम्मेदवार दिन सकेनौँ, व्यक्तिगत रूपमा म क्षमा प्रार्थी छु, आन्तरिक योभन्दा बढी केही पनि भन्न सक्दिनँ, तर हाम्रो यो कमजोरीको पाटो हुँदै हो। र अर्को कुरो मैले के पनि राख्छु भन्दाखेरि कहिलेकाहीँ व्यक्ति भएर हुन्छ कि नीतिले ल्याउँछ। हाम्रो देशमा राष्ट्रपति के अरे एकचोटि महिला रक्षा मन्त्री हुनुहुन्थ्यो, काउलो टिप्न गएका 4जना दिदीबहिनीहरूलाई सेनाले गोली हानेर मार्यो। त्यो असाध्यै ठुलो उद्दण्डता थियो। संयोगले म पनि त्यति बेला सदनमा थिएँ, हामीले कुरो उठायौँ, कारवाही हुनुपर्छ भनेर कुरा उठायौँ, तर तस्करीहरूलाई मार्नु सेनाको जायज कार्य थियो भनेर महिला रक्षा मन्त्रीले बोलेको कुरा पनि हाम्रो इतिहास साक्षी छ। त्यसर्थ पहिलो कुरो व्यक्ति होइन, नीति हो। नीति के छ भनेर हेर्ने कुरो हुन्छ। नीति सही भइसकेपछि पात्रहरू आउनुहुन्छ। त्यसर्थ यो पालिको चुनावलाई माफी चाहन्छौँ, व्यक्तिगत रूपमा म माफी भन्न चाहन्छु मेरो आफ्नो समुदायप्रति, र अर्को चुनावबाट यो कमजोरी दोहोऱ्याउने छैनौँ। हामी दलहरू बिचमा गठबन्धनै भएर चुनाव लड्दाखेरि पनि अर्को चुनावमा हामी यसलाई सच्याउनेछौँ। अन्तमा मैले अर्को एउटा अनुरोध गर्छु, हामीले भनेको जस्तो व्यवस्था सुधार गर्ने, खास गरी शिक्षा, स्वास्थ्य र रोजगारीको बाटोमा केही रिजल्टमुखी काम गर्ने सपना बोकेर हामी चुनाव लड्दैछौँ र त्यो अपेक्षा हामीले हाम्रो जनप्रतिनिधिहरूबाट गर्छौँ भनेदेखि हामीले हाम्रो चुनावको शैलीलाई पनि अलिकति सोच्नुपर्छ होला। अघि नै वर्मा दाईले भनेर जानुभयो, चुनाव आइसकेपछि हाम्रो सामाजिक कल्चर अलिकति बिग्रेकै छ। त्यसर्थ यो लडाइँ हाम्रो लडाइँ हो, यो जित हाम्रो जित।